Tech Access, learn first to lead the rest.
C programming computer साइन्सको एउटा ओजी ल्याङ्ग्वेज, जसलाई डेनिस रिचीले 70sमा बनाएका थिए। यो ल्याङ्ग्वेजले हामीलाई हाम्रो मोडर्न वर्ल्डको पपुलर ल्याङ्ग्वेजेस जस्तै C++, Python वा जाभास्क्रिप्टको कन्सेप्चुअल फाउन्डेसन बनाउन हेल्प गर्छ। यो ट्युटोरियलमा हामी सी एकदमै बिगिनर फ्रेन्डली तरिकाले सिकाउँछौँ अनि हरेक गाह्रो कन्सेप्ट एकदमै नाइसली भिजुअली बुझ्दै जान्छौँ। प्लस हाम्रो डिस्कर्ड पनि छ, सो केही गाह्रो भयो भने हाम्रो डिस्कर्ड पनि जोइन गर्न सक्नुहुन्छ। यो ट्युटोरियलहरूमा हजुरहरूले धेरै क्वेसन सल्भ गर्ने अपर्च्युनिटी पनि पाउनुहुनेछ, त्यसैले गेट रेडी है त। सी एउटा extremely fast low level language हो, जसबाट हामी हार्डवेयरसँग डाइरेक्टली कम्युनिकेट गर्न सक्छौँ। हाम्रो अपरेटिङ सिस्टम्स जस्तै लिनक्स, विन्डोज, म्याकओएस सबैले सी नै युज गर्छन्। सी प्रोग्रामिङको कोड स्ट्रक्चर यस प्रकार छ। सुरुमा त्यसमा हामी एउटा लाइब्रेरी इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसपछि हामी जुन पनि कोड लेख्न आँटेको छौँ, त्यो चाहिँ हामी मेन प्रोग्रामभित्र लेख्छौँ र प्रोग्राम एक्जिट गर्नको लागि हामी रिटर्न लेख्छौँ। आज पनि सी प्रोग्रामिङ एकदमै इम्पोर्टेन्ट छ। अपरेटिङ सिस्टम या हार्डवेयर कन्ट्रोल गर्नुपर्ने छ भने सी भन्दा बेटर अप्सन एक्जिस्ट नै गर्दैन। माइक्रो कन्ट्रोलर्स, रोबोट्स, इभन तपाईँको टिभी रिमोट पनि सीमै चल्छ। हाम्रो आउने ट्युटोरियलहरूको टपिक्स यस प्रकार छ, तर यदि हजुरहरूलाई कुनै एडिसनल टपिक पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी त्यसमा नै भिडियो बनाइदिन्छौँ, सो कमेन्ट गरिराख्नुहोस् है। यो ट्युटोरियल भिडियोमा हामी भिजुअल स्टुडियो भन्ने कोड एडिटर चलाऊँ, जुन चाहिँ एकदमै युजर फ्रेन्डली र मोडर्न कोड एडिटर हो। त्यसैले अब भिजुअल स्टुडियो कोड कसरी इन्स्टल गर्ने हेरौँ है त। सुरुमा गुगलमा जाऊँ र गुगलमा गएर भिएस कोड लेखेर सर्च गरौँ। त्यसपछि हामीले एउटा भिजुअल स्टुडियो कोडको लिङ्क देख्छौँ। त्यो लिङ्कमा क्लिक गरेपछि चाहिँ हामीले एउटा डाउनलोड फर विन्डोज लेखेको एउटा निलो कलरको बटन देख्छौँ। यदि हजुरहरूको कुनै अर्कै ओएस छ भने ओएस अनुसारै त्यहाँ राइटपट्टि भएको निलो कलरको एरो देख्नुहुन्छ। त्यो एरोमा क्लिक गरेपछि हजुरहरूको ओएस अनुसारको सेटअप फाइल डाउनलोड हुन्छ। मेरो चाहिँ विन्डोज भएकोले मैले त्यही डाउनलोड फर विन्डोज बटन थिचेँ है। सो अब यहाँ गएर सेभ थिचेपछि मेरो त्यो सेटअप फाइल डाउनलोड हुन्छ। अब यो गेटिङ स्टार्टेड पेज नकाटिकन हजुरहरू त्यो सेटअप फाइल खोल्नु र सेटअप फाइल खोलेपछि "I accept the term agreement" थिचेर नेक्स्ट थिच्दै, यति नै सबै कुरालाई टिक लाएर नेक्स्ट थिच्दै इन्स्टल थिच्नुहोस् र हजुरहरूको कम्प्युटरमा भिजुअल स्टुडियो कोड इन्स्टल चाहिँ हुन्छ है। त्यसपछि लन्च भिजुअल स्टुडियो कोडमा टिक लाएर हजुरहरू फिनिस थिच्नुहोस्। त्यसपछि हजुरहरूको कम्प्युटरमा यसरी भिजुअल स्टुडियो कोड खुल्छ। अब हामी अघिको गेटिङ स्टार्टेड पेजमा जाऊँ र त्यसको लेफ्टपट्टि हामीले C++ लेखेको देख्छौँ। त्यसमा क्लिक गरेपछि हामीले जिसिसी अन लिनक्स र जिसिसी अन विन्डोज देख्छौँ। हाम्रो विन्डोज भएकोले म चाहिँ जिसिसी अन विन्डोज नै क्लिक गरेँ है त। त्यसपछि क्लिक गरेपछि हामीले एउटा प्रिरिक्विजिट्स पार्ट देख्छौँ। प्रिरिक्विजिट्समा इन्स्टल गर्नुपर्ने भनेको हाम्रो भिजुअल स्टुडियो कोड र सी, C++ एक्सटेन्सनहरू हो। त्यो चाहिँ हामी पछि गर्छौँ, तर हाम्रो कम्प्युटरमा भिएस कोड चाहिँ भइसक्यो है त। अब चाहिँ हामीले आफ्नो कम्प्युटरमा मेन जिडब्लु इन्स्टल गर्नुपर्ने हो। त्यो इन्स्टल गर्नको लागि चाहिँ हामी एमसिस 2 चलाउँछौँ। एमसिस 2 डाउनलोड गर्न, इन्स्टल गर्ने चाहिँ हामी यहाँ भएको direct link to the installer थिच्छौँ। अनि त्यस पछाडि हाम्रो कम्प्युटरमा एमसिस 2को सेटअप डाउनलोड हुन्छ है। डाउनलोड भएपछि एमसिस 2को सेटअप फाइल खोल्नुहोस्। त्यसपछि नेक्स्ट थिच्दै डिफल्ट लोकेसनमा राखेर नेक्स्ट थिच्नुहोस्, फेरि नेक्स्ट थिच्नुहोस् अनि हजुरको कम्प्युटरमा एमसिस 2 इन्स्टल हुन्छ। अनि रन एमसिस 2 now थिचेर फिनिस थिच्नुहोस्। त्यसपछि हजुरहरूको कम्प्युटरमा यसरी एमसिस 2 खुल्छ। अब यदि झुकेर एमसिस 2 काटिहाल्नु भयो भने पनि हजुरहरू स्टार्टमा गएर सर्च गर्दा हुन्छ। सर्च गर्न चाहिँ सर्चमा जानुहोस् र सर्चमा गएर एमसिस 2 लेख्नुहोस् अनि एमसिस 2मा क्लिक गरेपछि हजुरको एमसिस 2 खुल्छ। त्यसपछि अर्को स्टेप भनेको चाहिँ हामीले प्याकम्यान -s वाला कोड देख्नुहुन्छ। त्यो कोडलाई सिलेक्ट गरेर राइट क्लिक थिचेर कपी गर्नुहोस् अनि एमसिस 2 खोलेर हजुरहरू एमसिस 2 भित्र पनि राइट क्लिक थिचेर पेस्ट गर्नुहोस्। अनि एन्टर थिचेपछि हजुरहरूलाई एन्टर सेलेक्सन भनेर आउँछ। डिफल्टमै इन्स्टल गरेको हामीले सिधै एन्टर थिच्छौँ। अनि यहाँ चाहिँ प्रोसिड गर्नको लागि वाइ थिच्नुपर्छ। वाइ भनेको चाहिँ यस।
अनि हजुरहरूको कम्प्युटर C++ को कम्पाइलर, C को कम्पाइलर चाहिँ इन्स्टल हुन्छ है त। अब इन्स्टल भइसकेपछि हजुरहरूले MSys2 काट्दा हुन्छ। त्यसपछि अब चाहिँ हामी MinGW को हामी पाथ मिलाउँछौँ, हाम्रो इन्भाइरोमेन्ट भेरिएबल पाथ मिलाउँछौँ है त विन्डोजमा। सो अब हामी स्टार्टमा गएर पाथ मिलाउनको लागि एडिट इन्भाइरोमेन्ट भेरिएबल लेख्दा हुन्छ, नभए सिधै इन्भाइरोमेन्ट भेरिएबल लेख्दा पनि हुन्छ। सर्चमा गएर इन्भाइरोमेन्ट भेरिएबल लेख्नुहोस् अनि हजुरको कम्प्युटरमा यसरी edit the system environment variable भनेर आउँछ। अनि अब हामी तलपट्टि इन्भाइरोमेन्ट भेरिएबल्स लेख्ने एउटा बटन छ, त्यसमा क्लिक गरौँ अनि पाथलाई सिलेक्ट गरेर त्यहाँ तलपट्टि न्यूको साइडमा एडिट देख्छौँ, त्यो एडिट थिच्नुहोस्। अनि अब चाहिँ हजुरहरूले त्यो पेजमा गएर सी अनि सेमिकोलन वाला पाथ देख्नुहुन्छ, त्यो पाथलाई राइट क्लिक थिचेर कपी गर्नुहोस्। अनि अघिको एडिट इन्भाइरोमेन्ट भेरिएबल वाला विन्डोलाई खोलेर त्यहाँ न्यू थिच्नुहोस् अनि न्यू थिचेर त्यहाँ गएर पेस्ट थिच्नुहोस् अनि एन्टर थिच्नुहोस्। अनि त्यसपछि हजुरहरूको कम्प्युटरमा MinGW को पाथ इन्भाइरोमेन्ट भेरिएबलमा सेट हुन्छ है। सो अब ओके थिच्नुहोस् अनि फेरि ओके थिच्नुहोस्। यदि हजुरहरूको कम्प्युटरमा त्यो पाथ भन्ने भेरिएबल थिएन भने न्यू थिच्नुहोस्, न्यू थिचेर भेरिएबलको नेमै पाथ लेख्नुहोस् अनि त्यहाँ अघि भेरिएबलको भ्याल्यु अघि जे थियो त्यो पेस्ट गर्नुहोस् है त। सो ओके थिच्नुहोस्। यो चाहिँ गर्नुपर्छ if and only if त्यो पाथ थिएन भने है। सो अब ओके थिच्नुहोस्, त्यसपछि यहाँ पनि ओके थिच्नुहोस् अनि हजुरहरूको पाथ सेटअप भयो। अब लास्ट स्टेप भनेको चाहिँ हामीले हाम्रो MinGW install भयो कि भएन भनेर चेक गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सर्चमा गएर कमान्ड प्रम्प्ट सर्च गरौँ अनि कमान्ड प्रम्प्ट खोलेर हामी त्यहाँ GCC dash dash version लेख्छौँ, VERSION version लेख्छौँ। अनि यहाँ यो यदि यो डिटेल्स आएन भने हजुरहरूकोमा चाहिँ केही इस्युज आएको छ, आयो भने चाहिँ हजुरकोमा GCC compiler install भयो। अब चाहिँ हामी G++ पनि चेक गर्छौँ, अर्को कम्पाइलर चेक गर्न त्यही हामी G++ dash dash version लेख्छौँ अनि यसरी डिटेल्स आयो भने चाहिँ हाम्रो G++ compiler पनि छ। अब त्यसै गरी अब हामी GDB भन्ने कम्पाइलर पनि चेक गर्छौँ, GDB dash dash version लेखेर। अनि यसरी यदि हाम्रो तिनटै कम्पाइलर छ भने एभ्रिथिङ चाहिँ सेटअप भइसक्यो है। सो अब भिजुअल स्टुडियो कोड खोलौँ अनि भिजुअल स्टुडियो कोड खोलेर चाहिँ हामी एक्सटेन्सन्समा जाऊँ है त। यो आइकन छ एक्सटेन्सन्सको, यो आइकनमा क्लिक गरेपछि हजुरकोमा यहाँ एक्सटेन्सन्स भन्ने पपअप हुन्छ। अनि एक्सटेन्सन्समा अहिले सर्च गर्नुपर्ने भनेको चाहिँ C++ हो। सो अब सर्च गर्नुहोस् र माइक्रोसफ्टको हजुरहरूले C/C++ extension pack भन्ने देख्नुहुन्छ, त्यो प्याकलाई इन्स्टल गर्नुहोस्। अब त्यहाँ हजुरहरूले इन्स्टल भन्ने एउटा निलो बटन देख्नुहुन्छ, त्यो बटनमा क्लिक गरेपछि हजुरहरूको VS कोडमा C C++ को एक्सटेन्सन डाउनलोड हुन्छ है त।
अब चाहिँ हामी C को फाइल भिजुअल स्टुडियो कोडमा कसरी बनाउने हेरौँ है त। सुरुमा यहाँ माथि भएको पेपर जस्तो आइकन देख्न सक्नुहुन्छ, एक्सप्लोररको आइकन है। त्यो आइकनमा क्लिक गर्नुहोस् अनि हजुरहरूले यो एउटा एक्सप्लोररको ट्याब देख्नुहुन्छ। यो ट्याबमा चाहिँ हजुरहरूले के के फाइल ओपन गर्नुहुन्छ त्यो सबै फाइलको लिस्ट यहाँ आउँछ है। तर अहिले कुनै पनि फाइल खोलेको छुइनौँ, त्यसैले यहाँ केही पनि आएको छैन। अब C को फाइल बनाउनको लागि फाइलमा गएर एउटा नयाँ टेक्स्ट फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एउटा सिलेक्ट ल्याङ्ग्वेज भनेर आउँछ, त्यो सिलेक्ट ल्याङ्ग्वेजमा थिच्नुहोस्। त्यसपछि हजुरले यहाँ एउटा C लेखेको एउटा अप्सन देख्नुहुन्छ, त्यो अप्सनमा क्लिक गर्नुहोस्। अब चाहिँ हामी यहाँ एउटा हेलो वर्ल्ड प्रोग्राम लेखौँ, जुन हामी नेक्स्ट ट्युटोरियलमा बुझ्छौँ, तर अहिलेको लागि एउटा टेस्ट प्रोग्राम चाहिँ लेखिराखौँ है। अब यो लेखेको प्रोग्रामलाई सेभ गर्नको लागि फाइलमा थिच्नुहोस् अनि सेभमा थिच्नुहोस् र अब हजुरहरूले सिधै कन्ट्रोल र एस थिच्दा नै हुन्छ। त्यसपछि अब आफ्नो C को फाइल कहाँ सेभ गर्ने हो त्यहाँ लगेर सेभ गर्नुहोस्। म चाहिँ अब यहाँ सेभ गर्नको लागि एउटा नयाँ C भन्ने फोल्डर बनाउँछु। C भन्ने फोल्डरभित्र आफ्नो फाइलको नेम टेस्ट लेखेर म यहाँ सेभ गर्छु। यसरी test.c भनेर यहाँ अब आयो है। अब यदि हजुरहरूलाई यहाँ राम्ररी के के फाइल बनाउनु भएको छ हेर्न मन छ भने यहाँ ओपन फोल्डर थिच्नुहोस् अनि कुन फोल्डरभित्र आफ्नो सबै फाइल राख्नुहुन्छ त्यो फोल्डरलाई सेलेक्ट गर्नुहोस्। अब यहाँ हजुरहरूले एक्सप्लोररमा लेफ्टपट्टि आफ्नो सबै फाइल्स देख्न सक्नुहुन्छ। सो यदि मैले यहाँ test.c खोल्यो भने अघिको प्रोग्राम यहाँ आउँछ है। अब रन गर्नको लागि हजुरहरूले यतापट्टि एउटा एरो जस्तो देख्नुहुन्छ, त्यो एरोको साइडमा एउटा ड्रप डाउन पनि देख्नुहुन्छ। ड्रप डाउनमा क्लिक गरेर रन थिच्नुहोस्। त्यसपछि यहाँ कम्पाइलरको अप्सनमा gcc.exe मा क्लिक गर्नुहोस् अनि हजुरहरूको प्रोग्राम बिल्ड हुन थाल्छ। बिल्ड भएको फर्स्ट टाइम रन गर्दाखेरि यस्तो येलो कलरको टेक्स्ट आउला। एकचोटि फेरि रन गरेर हेर्नुहोस्। अनि हजुरको कोड यहाँ यसरी रन हुन्छ है। यो चाहिँ त्यो सी प्रोग्रामिङको इन्ट्रोडक्सन र सेटअप। यदि अर्को एपिसोड कतिखेर आउँछ भन्ने नोटिफिकेसन चाहिएछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि यदि कुनै डाउट छ भने कमेन्ट गरिदिँदा नि हुन्छ, हामी कमेन्टको रिप्लाई गरिदिन्छौँ। अब नेक्स्ट ट्युटोरियलदेखि चाहिँ हामी प्रोग्रामिङ फन्डामेन्टल्सतिर जान्छौँ। त्यसैले thank you so much for watching अनि see you in the next one.